अब हाम्रो कार्यक्रमको अन्तिम वक्ता हुनुहुन्छ डाक्टर आनन्द प्रसाद आचार्यज्यू। उहाँ धेरै सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। विश्व हिन्दू महासङ्घ, बि.पि. चिन्तन प्रतिष्ठान, नेपाल मानवाधिकार सङ्गठन सबै ठाउँमा चाहिँ नेतृत्वदायी भूमिका खेलेर प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। उहाँको विशेष मन्तव्यको लागि चाहिँ म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक लोकेन्द्र आचार्यज्यू। सर्वप्रथम म यो कार्यक्रमका सभापति महोदय, जो यो कार्यक्रमको सभापतित्व गरिरहनु भएको छ र यो आयोजनामा संलग्न हुने सुधार नेपालका कमिटीका सबै पदाधिकारी सदस्यहरूलाई पनि धन्यवाद प्रकट गर्न चाहन्छु। र अर्को चाहिँ उहाँहरूलाई के क्रेडिट श्रेय दिन चाहन्छु भने यहाँ म देख्दैछु धरानको धेरै अग्रज व्यक्तित्वहरू, हरेक क्षेत्रका विभिन्न क्षेत्रका अग्रज व्यक्तित्वहरूको यहाँ उपस्थिति गराउनु भएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। यो साह्रै राम्रो संयोजनको भूमिका उहाँहरूले गर्नुभएको छ र त्यही क्रममा म सबै वरिष्ठ, यहाँका वरिष्ठ नागरिक, धरानका सिनियर सिटिजन बुद्धिजीवीहरूलाई पनि म अभिवादन गर्न चाहन्छु। र यो निमन्त्रणा पाउने बित्तिकै मैले यसो हेरेँ, सुधार नेपाल, यसको चारवटा कुरा मलाई आकर्षण लाग्यो। छोटकरीमै सानो निमन्त्रणा कार्डमा चारवटा कुराले मलाई एट्र्याक्सन गर्यो। एउटा त सुधार नेपाल, वास्तवमा नेपालमा अहिले सुधार चाहिएकै छ होइन, र तपाईँको चाहिँ सुधारको असाध्य खाँचो छ, हर क्षेत्रमा विकृति विसङ्गति चाहिँ ले गर्दा हामी आक्रान्त छौँ। र त्यो सुधार नेपाल एउटा त नामले पनि आकर्षण गर्यो मलाई। अनि दोस्रो चाहिँ बि.पि. कोईराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुधार, त्यहाँ पनि सुधारको खाँचो छ अहिले एकदमै है।
खाना दिनु
अनि तेस्रो कुरा के छ भने अहिलेको जल्दो बल्दो विषय उपकुलपतिको नियुक्ति तेस्रो विषय छ। अनि चौथो विषय पनि के छ भने जो चार लाइनको निमन्त्रणामा चारवटा कुरा बोलेको छ। अनि चौथो कुरा के भने यो सबै कुरा हामी छलफल गरेर सम्बन्धित निकायमा पेश गर्ने, त्यो पनि हामीले त्यहाँ भ्याएका छौँ लेख्नलाई, किनभने हामी यहाँ छलफल गरेर त्यत्तिकै बस्ने होइन, च्याप्टर क्लोज नगरिकन सम्बन्धित निकायमा पनि हामी बुझाउँछौँ, यो कुरा एड्रेस गर्छौँ। त्यो चारवटा दायित्व एउटा मलाई आकर्षण लाग्यो, बडा राम्रो लाग्यो। यस्तो किसिमको एउटा संस्था धरानमा एकदमै खाँचो छ। र पहिलो कुरा के छ भन्दाखेरि यो धरानको सम्बन्धमा यहाँ अगाडिका वक्ताहरूले बोल्नुभएको सुने मैले होइन, जस्तो अहिले भर्खरै बम्बे वाइनजी, त्यसपछि बङ्सीजी, काजीराम लगायत, काजीराम सर लगायत, अब त्योभन्दा अगाडि काशीजी, गौरीजी, त्योभन्दा अगाडिको वक्ताहरूको चाहिँ मैले अलि लेट आएकोले सुन्न पाइनँ, वीरेन्द्रजीको पनि भ्याएँ। अब सबैको चिन्ता छ बि.पि. स्वास्थ्य विज्ञान प्रतिष्ठानको विषयमा छँदैछ, बिपीको आवश्यकता, यो चाहिँ हाम्रो धरानको गहना, धरानको मेरुदण्ड, यसलाई स्पाइनल कर्ड पनि भन्दा हुन्छ, किन बिपी इन्स्टिच्युटमा अलिकति गडबडी र क्राइसिस आयो भने त्यसले समग्र धरानको विकासलाई नै असर गर्छ, त्यो पनि एउटा चाहिँ चिन्ता। त्यसैले धरान यो बिपी इन्स्टिच्युटलाई चाहिँ स्पाइनल कर्ड, मेरुदण्ड पनि भन्न सकिन्छ धरानको। र अर्को धरानको जस्तो विराटनगर औद्योगिक सहर छ होइन, इन्डस्ट्रियल सिटी भयो, धरान चाहिँ शैक्षिक नगरीको हामीले सम्भावना विकास गर्न सक्छौँ। त्यहाँ औद्योगिक नगरीको चाहिँ यहाँ छैन सम्भावना। शिक्षा अब चार पाँचवटा क्याम्पसहरू छ, संस्कृतको, मेडिकल इन्स्टिच्युटको, ह्युम्यानिटिजको, लको सबै क्षेत्र, इन्जिनियरिङ सबै क्षेत्रको डिग्री लेभलको पढाइ हुन्छ। एमबिबिएसका विद्यार्थीहरू एमडी एमएससम्म यहाँबाट उत्पादन हुन्छन्। त्यो यहाँ एउटा शैक्षिक नगरीको रूपमा पनि धरानलाई हामीले विकसित गरेर लैजान सक्यौँ भने पनि धरानको एउटा ठुलो एउटा आकर्षण हुन्छ नगरीको। र अर्को छ स्वास्थ्य भइहाल्यो, शिक्षा, स्वास्थ्य, पर्यटन, एजुकेसन भयो, अनि स्वास्थ्य बिपी इन्स्टिच्युट, अनि प्राकृतिक धार्मिक पर्यटनको पनि यहाँ अहिले म बङ्सीजीलाई सम्झिँदै थिएँ, उहाँको जिल्ला सभापति हुँदा बराह क्षेत्र महोत्सव गरेर उहाँले धुमधाम चाहिँ यहाँ कार्यक्रम गराउनु भएको थियो।
यो संस्थाको बारेमा पनि केही भन्नु कि, अनि त्यस पछाडि हामीले अरूहरूलाई पनि बोलाएको थियौँ। अब अघि मैले अलिकति छोडेँ, सबै नामहरू भन्नु। अनि भन्नु।
गोपाल सर हामी इन्भल्भ थियौँ, उहाँकै चाहिँ अग्रसरतामा हामीले त्यो जिम्मेवारी उहाँले हामीलाई दिनुभएको थियो र हामीले पुरै जिल्ला परिक्रमा, पैदल परिक्रमा गरेका थियौँ। र यो सन्दर्भमा।
अब बिपी इन्स्टिच्युटको सन्दर्भमा आउँदाखेरि म विषयमै केन्द्रित हुन चाहन्छु कि बिपीको थोरै वृत्तान्त तपाईँको बडा दुःखद र विडम्बनापूर्ण छ, राम्रो पक्ष पनि छ। सुरुवातमा राम्रो पक्ष थियो, जस्तो यहाँको बिपी इस्टाब्लिस्ड हुँदा पहिले म अलिकति क्लियर गरेँ, यो भारतको सहयोगमा भन्छ नि, त्यो होइन, इन्डिया नेपाल पार्टनरसिप, नेपालको पनि कन्ट्रिब्युसन छ यसको लगानीमा, नेपाल गभर्मेन्टको पनि लगानी छ। त्यसैले टोटल भारतको मात्रै फन्डिङ होइन कि नेपाल इन्डिया पार्टनरसिप, भारत नेपाल सहयोगको आधारबाट बिपीको निर्माण भएको, इन्स्टिच्युट खडा भएको हो। अर्को कुरा, पहिलो डाइरेक्टर मदन कुमार उपाध्याय हुनुहुन्थ्यो, उहाँ इस्टाब्लिसमेन्ट कालको डाइरेक्टर हो। र त्यसपछि चाहिँ उहाँ पछि अनि डाक्टर शेखर कोइराला आएपछि विधेयक पारित भयो, बिपी स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक पारित भएपछि, पार्लियामेन्टबाट पारित भएपछि अनि भिसी भन्न थाल्यो। त्योभन्दा अगाडि डाइरेक्टर मात्रै हुन्थ्यो, यहाँ लेख्न भिसी लेख्न पाइँदैन थियो। विधेयक भएपछि अनि भिसीको पहिलो भिसी भए शेखर। अनि त्यही क्रममा सुन्दरमणि दीक्षित भिसी भएर आउनुभयो यहाँ। अब सुन्दरमणि त कुरै आएन बखान, 1 रुपियाँ तलब लिएर वीर हस्पिटलमा उहाँले काम गर्नुभयो, 1 रुपिज उहाँको पे। म बिना तलब काम गर्छु भन्दा नियमले नपाइने रहेछ, तपाईँ तलब त लिनै पर्छ, नियमले मिल्दैन भने चाहिँ 1 रुपियाँ त्यसो भने लिन्छु म, 1 रुपियाँ तलब लिएर काम गर्छु। त्यत्रो एउटा मोडेल व्यक्ति नेपालको हो कि। उहाँ यहाँ बिपी इन्स्टिच्युटमा भिसी भएर आउनुभयो, उहाँको बखान गरेर साध्यै भएन। अब पूर्णचन्द्रको कुरा अघि धेरै आइसक्यो।
काम गर नि होइन, काम गर।
मलाई पाएको जानकारी, मलाई चाहिँ के इन्फर्मेसन छ भने पिसी कर्माचार्य शुक्रबार उहाँको घर सप्तरीमा रहेछ, शुक्रबार घर जानुहुन्थ्यो, बिपीको गाडी चढ्नु नथ्यो, म घर जाने हो म टेम्पोमा जान्छु भनेर बिपीको गेटमा आएर टेम्पो चढेर भानुचोकबाट बस चढेर अनि सप्तरी जानुहुन्थ्यो, अनि बस चढेर आउनुहुन्थ्यो। शनिबार पनि टेम्पो नै युज गर्नुहुन्थ्यो, अरू बेला बिपीको गाडी प्रयोग हुन्थ्यो। त्यस्तो त्यस्तो राम्रो फेयर व्यक्तिहरू यो बिपीका भिसीहरू पनि भए। विगतमा त्यो गौरव प्राइड छ है। अब विडम्बना कहाँबाट, कलियुग कहाँबाट सुरु भयो त्यो बिपीमा भन्दा अनि बलभद्र दासको उपकुलपतिमा अनि लेनदेन सुरु भयो। हेर्नुहोस्, अनि अब त्यतिखेरका तत्कालीन स्वास्थ्य मन्त्री राजेन्द्र महतो, प्रधानमन्त्री बाबुराम भट्टराई, त्यतिखेरको सबै हिस्ट्री हामीलाई थाहा छ, यहाँ लामो कुरा हुन्छ। मलाई एकजनाले के भन्नु, तपाईँ के कुरा गर्नु, भिसी त हामी नियुक्ति गर्छौँ भन्छ एउटा तस्कर माफियाले। अनि म पनि छक्कै परेँ, होला पछि बुझ्दै जाँदा हो रहेछ हो कि भिसी नियुक्ति त माफियाहरूको हातमा। अनि त्यो कुरा चल्दै चल्दै आएर राजकुमार रौनियारको पालासम्ममा राजकुमार रौनियारले 16 करोड बुझाउनु पर्ने, तर उसले बुझाउनै नपर्ने, उसलाई पैसा बुझाइदिन झापाको एउटा व्यापारी तयार ब्रिफकेस बोकेर आएको, 16 करोड रुपियाँ बुझाउनलाई अनि आएको। अब तर विडम्बना के हो भने अनेक षड्यन्त्र कन्सपिरेसी थ्योरी लागेर अनि बिपी राजकुमार रौनियारले आफ्नो कार्यकाल पुरा गर्न पाएनन्, मुद्दा लाग्यो। अनि बिचरा त्यो पैसा धेरै त्यहाँ डुबेको हुनाले हार्ट एट्याक भएर अनेक रोग लागेर उनको कार्य जीवन लीला नै समाप्त भयो। उहाँको जीवन लीला लिइदियो यहाँ यो बिपीको गलत धन्दा, दुई नम्बरी धन्दाले उहाँको लाइफै खतम भयो हो कि। अब मलाई तपाईँहरूलाई सानो म भन्छु, मैले पाएको त्यतिखेरको घटनाको म नजिक म मैले अब सुन्दरमणि अनि पूर्णचन्द्र कर्माचार्य हुँदा, शेखर हुँदा म हाई लेभल त्यहाँको एडभाइजरी कमिटी थियो, म धेरै साथीहरू हुनुहुन्थ्यो होला जस्तो लाग्छ मलाई। म तिनवटा भिसी हुँदा एडभाइजरी कमिटीको मेम्बर भएको हुनाले त्यहाँको इन आउट हिस्ट्री थाहा छ। राजकुमार रौनियार निलम्बनमा परे अख्तियार लागेर, अनि पछि चाहिँ उनले मुद्दा दिए, मुद्दा दिँदा उनको कार्यकाल यहाँ बाँकी नै थियो। त्यो मुद्दामा उनी जिते पनि यहाँ भिसी हुन पाउने रहेछ, तुरुन्तै त्यो भिसी पद उनकोमा पुनर्बहाली हुने रहेछ। अनि त्यो कन्सपिरेसी थ्योरीवाला जो टिम छ नि जसले मुद्दा हाल्यो, यसले के गर्दो रहेछ, त्यो पेशी भन्ने हुँदो रहेछ अदालतमा, मलाई त थाहा छैन है हो केहीको अदालतको कुरा, त्यो पेशीले लम्ब्याउँदै जाँदो रहेछ मुद्दा। अनि त्यो 1 लाख रुपियाँ दिएपछि एउटा पेशी सर्ने 2 महिना, अनि फेरि अर्को पेशी 2 महिना, 1 लाख दिएपछि 2 महिना सर्यो। त्यो कहिलेसम्म सर्यो भने यिनको कार्यकाल पुरा नहुन्जेलसम्म। अनि जब राजकुमार रौनियारको कार्यकाल पुरा भयो अनि त्यो पेशी बन्द भएर फैसला भयो, त्यो काम लागेन। अब राजकुमार रौनियारलाई त काम लागेन, उसको देहान्त पनि भइहाल्यो। अन्त यो यस्तो केस छ बडा खतरनाक बिपी इन्स्टिच्युटमा।
कन्सपिरेसी थ्योरीको पराकाष्ठा क्लाइमेक्स छ, एउटा त्यो विडम्बना छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब अहिले पनि त्यस्ता माफिया तस्करहरूको खेल हुनसक्छ। अब तपाईँको भर्खरै ताजा घटना हामी कुरा गरौँ न, केयुको भिसी अनि राष्ट्र ब्याङ्कको गभर्नर होइन देखि लिएर कुलमान घिसिङको बर्खास्तगी जस्ता प्रसङ्गहरू आएका छन्। त्यसबाटै देखिन्छ कि कति गभर्मेन्ट जब्बर भएर बसेको छ यहाँ। अब काजीरामजीले तिनवटा क्वालिटी दिनुभयो अहिलेको योग्यता यो भिसीको लागि अथवा कुनै नियुक्तिको लागि, नलेज, विजडम एन्ड स्किल। तर रिभर्स थ्योरी भएको छ अहिले त्यो योग्यता क्राइटेरियाको। अहिले ब्रिफकेस, तपाईँले भनेको नलेजको ठाउँमा ब्रिफकेस होइन, दोस्रो स्किलको ठाउँमा यसमेन, हो ब्रिफकेस चाहियो, यसमेन चाहियो, अनि के चाहियो, झोले, मतलब त्यस्तै चाहिँ तपाईँको लोयालिटी परिक्रमा। अर्को मैले भन्न खोजेँ, नेताको वरिपरि बिहान दिउँसो बेलुका परिक्रमा गरिरहनु। अहिले यो योग्यता क्राइटेरियाको क्राइटेरिया नै फेरि हो अहिले। उहाँले भने जस्तो नलेज स्किल विजडम भइदिए त राम्रै हुन्थ्यो। त्यस्तो ठाउँमा अब त्यो तपाईँको अघि मैले भने जस्तै अब यो यसमेन होइन अनि ब्रिफकेसले अहिले ठाउँ लिएको छ, त्यो विडम्बना अहिले छ। त्यो कारणले गर्दाखेरि चाहिँ यो परिक्रमा र ब्रिफकेस यसमेन यो तिनवटा क्राइटेरियाले नेपाल खायो हरेक नियुक्तिमा। यो मात्रै होइन, हरेक राष्ट्र ब्याङ्कको गभर्नर पनि नियुक्ति त्यही तिनवटा परिक्रमा, यसमेन र ब्रिफकेसले आएका होइन। चितवनमा हारेकै त हो नि त्यो गभर्नर, राष्ट्र ब्याङ्कको गभर्नर होइन। अब यी परिस्थितिहरू छन्। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने, मलाई छोटकरीमा अब लामो कुरा पनि नगरौँ, र बिपीको अहिलेको परिस्थिति कस्तो छ भन्दा अघि साथीहरू पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो, बिपीको क्रेडिबिलिटी गिरेर गएको छ। अघि एकजना वक्ता गौरीजीले भन्नुभयो होला, बिपीमा ट्रिटमेन्ट गर्न गएको होइन होइन विजयपुर हस्पिटलमा जानुहोस् भनेर उहाँको आफ्नो फ्यामिलीको मान्छे रिलेटिभले भने, कसैले काठमाडौँ जानुहोस्, बिपीमा कसैले रिफर गर्दैन अहिले, जोखिम छ, लाइफको जोखिम छ। एउटा यसको क्रेडिबिलिटी पनि गिरेर गयो अहिले, त्यो समस्या छ बिपी इन्स्टिच्युटको हगि। अनि त्यसपछि अर्को प्रब्लम के आयो भन्दाखेरि त्यहाँ ठुला ठुला मिसिन, एमआरआई मिसिन अहिले पनि छैन होला त्यहाँ, मलाई लाग्छ एमआरआई कति वर्ष हो है। अनि
नाम मात्रको छ, नाम मात्र।
त्यो किन ल्याउँदैन? मैले एमआरआई के ठुलो मिसिनको उदाहरण गरेँ, त्यस्ता सानातिना मिसिन किन ल्याउँदैनन् भने कमिसनको खेल त्यहाँ हो कि।
हिजो गएको छ र हेर्दा एकदम।
अनि बाहिर केही गर्नु पऱ्यो, टेस्ट गर्नु पऱ्यो भने बाहिर उनीहरू रिफर गर्छन्, त्यहाँबाट उनीहरूलाई कमिसन आउँछ। अनि अर्को एमआरआई ल्याउन पनि कमिसन मिलेन भने ल्याउँदैनन् उनीहरू हो कि। अर्को थर्ड कुरा अघि एकजना पूर्ववक्ताले भन्नुभयो कि यहाँका राम्रो क्रेडिट भएका डक्टरहरू बाहिर जाँदैछन् बिपी छोडेर। अहिले नयाँहरू अब हाम्रो प्रशान्त, डाक्टर प्रशान्त के हो शाह, यति राम्रो कार्डियोको डक्टर हार्ट सम्बन्धी, उहाँ पनि यहाँ जानुभयो विराट टिचिङमा। धेरै डक्टरहरू यहाँ छोडेर जानुभयो, पलायन हुँदै, एउटा त्यो पनि समस्या छ। त्यसले गर्दाखेरि तपाईँ हामी नगरवासीहरूले यो एउटा स्पाइनल कर्ड मेरुदण्ड रूपमा रहेको बिपी प्रतिष्ठानलाई कसरी बचाउने हो, त्यसमा हामीले चाहिँ सङ्घर्ष गर्नु पर्यो भने सङ्घर्ष गर्नु पर्यो। अब के कसरी अग्रसरता लिने होइन, र कसरी यो सम्बन्धित ठाउँमा हामीले आफ्नो एप्रोच पुर्याउने, त्यो अग्रसरता हामीले लिनै पर्छ जस्तो मलाई लाग्छ। र यो कमिटी आज जो बनेको छ, आज जो मिटिङ बोलाइएको छ, म अध्यक्ष निना चन्द्र राईजी हो कि अध्यक्षजी, निना चन्द्रजी, उहाँलाई अनुरोध गर्छु आजै यो कमिटी यहीँ हामी त्यो यसको अभियानलाई यहाँ विश्राम नगरेर यसलाई कन्टिन्युएसन दिउँ, निरन्तरता दिउँ। र धरानका समग्र यहाँ जो छ नि यसको त नारा नै चौतर्फी सुधार हाम्रो आधार, अलराउन्ड डेभलपमेन्ट our मोटो हो कि, यो यसको नारा रहेछ। त्यही नारालाई सम्बोधन गर्दै हामी यो म अनुरोध गर्छु उहाँलाई कि यो कमिटीले यो निरन्तरता दियोस्, यो आजको एजेन्डालाई यसको चाहिँ अवतरण नभएसम्म हामीले आफ्नो प्रयास गर्ने हो, अघि प्रयास गर्ने किन छोड्ने। र सम्बन्धित ठाउँमा उहाँले त चिठीमा लेख्नुभएकै छ, सम्बन्धित निकायमा हामी ध्यान आकर्षण गराउने भनेर लेख्नुभएकै छ। आफ्नो जिम्मेवारी र दायित्व उहाँले सम्झिनु भएको छ। सम्बन्धित निकाय र ठाउँमा कसरी इफेक्टिभली कानमा तिर रोप्ने गरी, कानमा चाहिँ झिर रोप्ने गरी हामीले आफ्नो चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो कुरा राख्न सकौँ हगि। र अर्को कुरा के छ भन्दाखेरि, कस्तो भिसी भन्दाखेरि मोस्टली हाम्रो त मान्छेसँग हाम्रो सरोकार छैन, अनुहार हामीले हेर्ने होइन, हामीलाई डाइनामिक, एकदम ड्यासिङ, इफिसियन्ट, फेयर भिसी चाहियो। यो बिपीलाई सुधार्ने, अहिले 10-15 वर्षको बिचमा डुब्न लागेको भिसीलाई उठाउने, उकास्ने र यसलाई राम्रो नर्मल उसमा ल्याएर राम्रो एउटा प्रतिष्ठानको रूपमा यसलाई लिएर जाने सक्षम, योग्य, डाइनामिक र घुस नखाने, फेयर होइन, आर्थिक लोभ नगर्ने त्यस्तो भिसी चाहिँ हामीले आओस् भनेर हामीले एकदम काठमाडौँ सङ्घीय सरकार थर्किने गरी हामीले यहाँबाट आवाज दिउँ, इफेक्टिभली हामीले आफ्नो आवाज थर्काउँ। र अब कन्क्लुजनमा मलाई अलिकति धरानको विषयमा अघि बमजीले पनि बडो बैराग लाग्दो कुरा गर्नुभयो, धरान किन यस्तो उपेक्षित भयो, यस्तो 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 हिस्ट्री भएको ठाउँ होइन, उहाँको नै अब कति लामो हिस्ट्री छ बमजीहरू यहाँ अब 50-60 वर्ष धरानको विकासमा लगानी गरेका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। उहाँ सोमदाईलाई पनि देख्दैछु, गोपाल भण्डारी सर हुनुहुन्छ, राजविमलजी, सबै बडो सिनियर व्यक्तिहरूको यहाँ मैले जमघट देखिरहेको छु, क्याम्पस प्रमुखहरू हुनुहुन्छ। धरानको एउटा समस्या के हो भने बाहिरको जिल्ला र गभर्मेन्टले पनि प्रदेशले पनि धरानलाई त हेप्न थाल्यो, नेग्लेक्टेड सहर धरान एकदम उपेक्षित भएर गइराखेको छ। योभन्दा पछाडि विकास भएका सहरहरू चाहिँ पथरी र उर्लाबारीले धरानलाई उछिन्न थालिसक्यो है। तपाईँ घुम्न जानु यसो पूर्वतिर पथरी, उर्लाबारी हो कि मङ्गलबारेले डेभलप गरिरहेको छ। इटरी त हाम्रो अब दाँजोमा आउनै छोड्यो, धेरै अगाडि बढिसक्यो। पश्चिमतिर जानु पोखरा, भैरवा, बुटवल जाँदाखेरि त कस्तो अवस्था भने लज्जित हुन्छ हामी धरान नगरवासी, यस्तो नेग्लेक्टेड नगर भइसक्यो। पहिलो कुरा त्यो चिन्ता। अर्को तपाईँलाई भनेर म विश्राम लिन्छु, मैले एकदम मलाई पिन्च गरेको कुरा, विराटनगर र मोरङ जिल्ला त प्रधानमन्त्री जन्माउने जिल्ला भइगयो, त्यहाँ त जन्मिने बित्तिकै प्रधानमन्त्री हुने मान्छे जन्मिन्छ अघि कति निस्के। धरान फेरि मोरङ त नेता जन्माउने ठाउँ भइगयो। झापा जिल्ला 7वटा त राष्ट्रिय व्यक्तित्व त्यहाँ अहिले जन्माइरहेको छ। त्यहाँको अहिले वर्तमान राजनीतिमा राष्ट्रिय राजनीतिमा प्रभाव राख्ने मान्छेहरू झापा जिल्लाले तयार। प्रधानमन्त्रीको अब कुरै भएन, स्वयं झापाकै मान्छे एक्जिक्युटिभ चिफ, प्राइम मिनिस्टर, सभामुख सम्माननीय पनि झापाकै, उपसभामुख पनि झापाकै होइन। अनि त्यसपछि नेपाली कङ्ग्रेसको महामन्त्री विश्वप्रकाश पनि त राष्ट्रिय फिगर हो नि, ऊ पनि झापाकै। अनि त्यसपछि राजेन्द्र लिङ्गदेन, ऊ पनि एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष, राष्ट्रिय फिगर हो, राष्ट्रिय नेतै हो। यी 6-7 जना त त्यहाँ, मैले अझै छुटाएँ होला 2-3 जना त्यस्ता। कृष्ण सिटौला राष्ट्रिय सभाको सदस्य, 7-8 जना त्यो जिल्लाले तपाईँको व्यक्तित्व जन्मायो। खै धरानको मलाई नाम दिनुहोस् त होइन। अब यो विडम्बना छ। त्यसले गर्दाखेरि धरानको रैथाने व्यक्तित्वहरू है, यहीँ जन्मेको, हुर्केको, यहीँको माटोसँग खेलेको हो कि यहाँको सामाजिक राजनीतिक जीवनमा हुर्किएको व्यक्तित्वलाई अब हामीले राष्ट्रिय फिगरमा किन ल्याउन सकेनौँ, त्यसमा पनि घोच लिनु पर्यो र त्यसको लागि पनि हामीले पहल गर्नु पर्यो र हामीले त्यो सङ्कुचित धारणा छोडेर उदार हृदयले हामीले आफ्नो टिम स्पिरिट, कामरेडसिप राखेर हामीले गयौँ भने अवश्य पनि त्यो पनि उद्देश्य पुरा गर्न सक्छौँ। र अब अन्त्यमा मैले यति नै कुरा भनेर म फेरि पनि यो सुधार नेपालको साथीहरूलाई आग्रह गर्छु, यो आजको कम्पोजिसन तपाईँले जो गर्नुभएको छ यो मैले धेरै वर्षपछि यसरी हामी जमघट भएको देखिरहेको छु। धरानको सबै क्षेत्रका सिनियर व्यक्तित्वहरूलाई चाहिँ एउटै प्लेटफर्ममा ल्याउने यो ठुलो काम तपाईँहरूले गर्नुभएको छ, यसलाई कन्टिन्युएसन दिउँ हगि। र धरानको समग्र विकास, चौतर्फी आधार समग्र विकास, यो त चौतर्फी सुधार, अलराउन्ड डेभलपमेन्ट हाम्रो our mission, यही नारामा धरानको समग्र विकासको निम्ति नेतृत्वदायी भूमिका तपाईँहरूले खेल्नुहोस्, अग्रसरता लिनुहोस्, हाम्रो टोटल सपोर्ट हुन्छ। धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर आनन्द प्रसाद आचार्यज्यू।